त्यस्तो भएन, साइडमा हामी यहाँनिर थियौँ, यो बेड यहाँनिर थियो, सुतिसकेको थियौँ।
त्यो बेला सुत्नु भएको थिएन? अँ
अनि यो बेड पछि आएछ, मेरो हातले छुयो पानी, हाम्रो डाइरेक्ट ओछिनमा आएन।
अँ ए
अन्त आएपछि ला अब फोन हेरेर यसो हेर्दा धमिलो पानी आयो। त्यस पछाडि चाहिँ पहिरो गएछ भनेर यहाँ बहिनीलाई,
पहिरो आए मात्रै त हुन्थ्यो नि, कहाँ बस्नु कहाँ के गर्नु भइरहेको छ।
ए अनि यो पहिरो आउँदाखेरि थाहा पाउनुभयो?
हजुर,
पहिरो आउँदा थाहा पाउनुभयो?
त्यो अलिअलि थाहा भएर अनि नत्र भने पुरीमा हाल्थ्यो होला।
पहिला कसले थाहा पाउनुभयो?
हजुर, छोरीले
कसले थाहा पायो पहिला? छोरीले। अनि छोरीले उठाउनु भयो? ए
सुतेको ठाउँमा आएको नि हो, यस्तो भयो कसर कसर पो उसले थाहा पाएर।
अहो। अनि घर त जम्मै चर्की गएछ नि त बोजू, घर त जम्मै चर्की गएछ नि त।
हजुर, चर्केको त होइन, भित्र पनि अनि बङ्कै बङ झर्छ, अनि भित्र त बसिसकेको त्यही भएर भित्र न बाहिर नि, अब कहाँ बस्नु कहाँ के गर्नु।
अनि राति नै आत्तिएर कुदिहाल्नु भयो? कसको घरमा जानुभयो पहिला?
हजुर,
कसको घरमा गएर बस्नुभयो?
विकासकोमा।
ए विकासमा जानुभयो। अनि गाईबस्तु त केही भएन?
हजुर,
गाईबस्तु केही भएन?
यहाँ गाईबस्तु ऊ धन्न त्यो पल्टेको भए त पुर्थ्यो होला नि, ऊ त्यो त्यसरी झऱ्यो मात्रै नि।
अँ ए ए हजुर,
गाईबस्तु मान्छे चाहिँ जोगिएको छौँ,
जोगिएको छ अहिलेसम्म होइन?
बाँचेको छौँ,
ए अब यहाँ त अब घर बनाउने ठाउँ रहेनछ, यहाँ बस्नु पनि नसकिँदो रहेछ होइन?
छैन त अनि। हजुर, त्यही त, अनि खरो त त्यही त भयो त हाम्रो त।
अब के गर्नुहुन्छ तपाईँहरू?
खोइ के गर्नु अब, के उपाय दिनुहुन्छ?
तपाईँहरूको अर्को ठाउँ जग्गा छ कि छैन?
छैन नि, ऊ पर पहिरै पहिला पहिरैदेखि भागेको, ऊ पहिरैमा छैन नि ठाउँ।
ए यहाँ अनि कति रोपनी जग्गा थियो तपाईँहरूको?
यहाँनिर खोइ कति रोपनी हो।
थोरै मात्रै रहेछ होइन?
हजुर,
भएको जग्गा जम्मै चिरिएको रहेछ नि त, फाटेको रहेछ।
सबै चिरेको छ, अब होइन पानी रहेर माथि होला, नत्र भने सबै।
अनि हाम्रो साङ्रुम्बाको स्थानीय वडा कार्यालय गाविस भन्छ नि, गाविस, त्यहाँको मान्छेहरूलाई के भन्नुहुन्छ?
हजुर, अब के भन्नु र यहाँ अब जस्तो भयो।
सहयोग गरे हुन्थ्यो भन्नुहुन्छ?
हजुर,
सहयोग गरिदिए हुन्थ्यो भन्नुहुन्छ?
ए अनि बस्ने ठाउँ यसो त्यसो गरिदिए हुन्थ्यो भन्छु। अब कहाँ जानु, अर्काको घरमा अर्को घरमा एक बेलुका दुई बेलुका बस्नु।
हजुर। अनि बोजू यो के पकाउनु भएको यो?
गाईलाई खोले
अनि मान्छे नै जानु आँट्यो, गाईलाई के छ र माया गर्नुभएको हो?
के छ अब यसो सास त अडाउँदै गर्नु पर्यो।
अँ त नि, हो त नि। कति वर्ष पुग्नुभयो?
71।
71 वर्ष पुग्नुभयो।
हजुर, माइती घर जोकमै 1 नम्बर नयाँ बजार।
माइती घर कहाँ हो तपाईँको? अँ जोकमा 1 नम्बर। कति वर्ष अगाडि बिहे भएको, कति सालमा?
बिहे भएको त 44 सालमा यहाँ आएको।
ए ल ल बोजू, अब हामी पनि तपाईँहरूको लागि हामी पहल गरिदिन्छौँ है।
खोइ जहाँसम्म अब के कस्तो उपाय दिनुहुन्छ, के गर्नुहुन्छ, हामी यहीँ बसेर पनि।
हुन्छ बोजू, टेन्सन नगर्नु, सुर्ता नगर्नु है।
अनि अब यस्तो घाम लाग्दा त दिउँसो त यसो बाहिर भित्र गरेको भयो।
अँ हजुर। अँ
अनि उता बेलुका भएपछि कहाँ जाउँ कसो गरौँ, नहिँड्नु सकिन्छ यहाँ,
अँ
हात खुट्टा सबै अरू छैन, उपाय छैन।
ए ल ल बोजू, ल हुन्छ हुन्छ, ल बोजू, ल हुन्छ। बहिनी तपाईँको नाम के हो?
मेरो मनिसा राई।
मनिसा राई है।
हजुर,
तपाईँ चाहिँ त्यो बेलुका चाहिँ कहाँ सुत्नु भएको छ? त्यो ठाउँ चाहिँ देखाउनुहोस् त भित्र जाउँ।
यहाँनिर सुतेको थियौँ कि हामी, फुपू भयो भने एकैचोटि आएको एकै दिन।
अँ
अनि हाम्रो बेडहरू सानो सानो थियो, त्यही भएर नानीलाई अब अप्ठ्यारो हुन्छ भनेर नानीसँग भुइँमा सुतेको थियौँ।
अँ यही नै।
हजुर, यहाँनिर सुत्यौँ। अब बेडमा भए त थाहा हुन्थेन, भरिसकेको हुन्थेछ।
अँ सबैभन्दा पहिला चाहिँ तपाईँले नै थाहा पाउनुभयो।
अनि हजुर, मलाई उँभोपट्टि भरे अब ठुलो पानी पऱ्यो, त्यही भएर थाहा भएन उयो बजेर।
ए अँ
अन्त उँभोपट्टि भरिसकेको थिएछ, त्यसपछि पानी यहाँनिर सुलुलु आयो हो भरेपछि।
ए अँ
अब के भयो थाहा नै भएन, पट्टी पनि थिएन।
त्यो बेला गुन्द्री बिछाएर भुइँमै हुनुहुन्थ्यो?
हजुर, हामी भुइँमा सुतेको नानीसँग।
त्यो पुरा जिउ भिजेपछि मात्रै थाहा पाउनुभयो?
होइन, भिजेन, त्यस्तो भएन। साइडमा हामी यहाँनिर थियौँ, यो बेड यहाँनिर थियो, सुतिसकेको थियौँ।
त्यो बेला सुत्नु भएको थिएन? अँ
अनि यो बेड पछि आएछ, मेरो हातले छुयो पानी, हाम्रो डाइरेक्ट ओछिनमा आएन।
अँ ए
अन्त आएपछि ला अब फोन हेरेर यसो हेरेर त धमिलो पानी आयो, त्यस पछाडि चाहिँ पहिरो गएछ भनेर यहाँ बहिनीलाई भेट।
त्यो चिसो पानी आउँदा हातले थाहा पाउनु भयो।
हजुर। अन्त त्यस पछाडि आमाहरूलाई पनि उठाएँ, बहिनीलाई निनीलाई उठाएर त्यसपछि भित्र गएर बुवालाई उठाएँ, भाइलाई। अनि हामी त बाटो मात्रै झऱ्यो भनेर भाइलाई भल्काटो भनिरहेको थिएँ, भरे त ठुलो पहिरो झरेको रहेछ।
ए, त्योभन्दा अगाडि झरिसकेको रहेछ।
हजुर, घर त्यत्रो चर्केको थिएन त्यति बेला, त्यस पछाडि चर्केको
पहिरो झरिन्जेल घर चरेको थिएन।
थिएन।
त्यो त्यत्रो पहिरो झर्दाखेरि केही आवाज आएन, थाहा पाउनु भएन त्यो।
आएन। हजुर,
ए, गर्दाखेरि यहाँ कतिजना यो रुमभित्र हुनुहुन्थ्यो?
हामी 6जना थियौँ, 5जना।
6जना जति। त्यसमा कसैले थाहा पाउनु भएन, तपाईँले मात्रै थाहा पाउनु भयो।
हजुर हजुर, यो रुममा 5जना
त्यस पछाडि बाहिर निस्किनु भयो। बाहिर निस्किनु हुँदाखेरिको अवस्था कस्तो थियो बहिनी?
बाहिर अँधेरो थियो, यस्तै थियो भन्नु चाहिँ सकिनँ हो।
पानी परिराखेको थियो थिएन?
हजुर, पानी परिरहेको थियो, कम्ती थियो, अगाडि भन्दा कम्ती थियो।
पानी परिरहेको थियो। ए,
त्यस पछाडि बाङहरू उता हुन्थ्यो, यहाँ बाटोमा आउनुभयो, उहाँहरूले सहयोग गर्नुभयो। त्यस भाइ तल झरेर स्ट्रगल भाइ।
त्यो बेला त एक तरिकाले त आत्तिसक्नु भएको थियो होला नि त।
हजुर, होइन मलाई अँधेरो थियो र मलाई त्यस्तो साह्रो आदेश लागेन, यो बाटोमा पनि झऱ्यो भने यहाँ चाहिँ, तर भरे अमिसहरू देखेको चाहिँ माथिबाटै झरेछ भनेर अलिक आत्तियौँ नै।
ए, माथिदेखि झरेको देखिएन त्यसो अँधेरोमा।
अब यस्तो देखिएन,
ए
बिहान मात्रै देख्यो। त्यसपछि घर पनि त्यतिखेर मात्रै याद, बेलुका त्यस्तो चर्केको थिएन।
ओके, हाम्रो मनिसा बहिनी जानकारीको लागि धन्यवाद है।
हजुर हजुर
र खासमा चाहिँ अब यो घर चाहिँ एकदम यो कामै नलाग्ने तरिकाको भएको छ र यो जग्गा जमिन पनि भएभरको सबै ठाउँ चर्किसकेको अरे होइन?
हजुर, काम आफ्नो एरियामा त हजुर घडेरी निस्किँदैन। अब पहिला पनि पहिल्यैबाट भाग्नु भएको हो परबाट, यो राम्रो जग्गा भने अब यहाँ पनि जग्गा खासै देखिनँ हौ, दिगो खालको।
हजुर, भनेपछि आफ्नो एरियाको जग्गा चाहिँ सबै चर्किसकेको अवस्था छ र घरै बनाउनु पर्यो भने आफ्नो जग्गाभित्र चाहिँ सम्भव छैन।
हजुर, चर्किसकेको छ, छैन, सम्भव छैन।
के भन्नुहुन्छ अन्तिममा?
अब यसको लागि के गर्नुहुन्छ है? हामी त अन्त्यै ठाउँ जानुपर्ने भयो।
जस एउटा हाम्रो स्थानीय हाम्रो वडा कार्यालयले पनि सहयोग गरिदिएको हुन्थ्यो भन्ने कुरा।
हजुर, स्थानीय। हजुर हजुर, हाम्रो त आशा एकदम।
ओके बहिनी, धन्यवाद हजुरलाई।
हजुर, हुन्छ।
ल, नमस्ते सेवाहरू मित्रहरू, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारखोले सिसी लिङ्गदम र यो चाहिँ भनेको चाहिँ गैरी गाउँ 6 नम्बर, जहाँ चाहिँ यो पहिरोले चाहिँ निकै ठुलो विध्वंस मचाएको देखियो। यहाँ चाहिँ जहाँ चाहिँ 2082 साल असोज 18 गते रातिको लगभग लगभग 18 घन्टाको अविरल वर्षाको कारणले चाहिँ यहाँ चाहिँ धेरै ठाउँ क्षति पुगेको मध्येमा चाहिँ निकै जोखिमपूर्ण चाहिँ यो घर देखेँ मैले। जहाँ चाहिँ घरभित्र चाहिँ पुरै यो 45 सालको भूकम्पले चर्काको भन्दा ठुलो चर्केको अवस्था र यहाँ जम्मै देख्दाखेरि भनेको चाहिँ उहाँहरूको जुन जग्गा, उहाँको नाम डिकबहादुर होइन, हाम्रो डिकबहादुर राई हाम्रो कोपा हुनुहुन्छ, हाम्रो हजुरबा, उहाँको चाहिँ जग्गा एरियामा चाहिँ सबै चर्केको अवस्था रहेछ र यदि यो घरमा त बस्ने अवस्था नै छैन र अहिले पनि उहाँहरू भने छरछिमेकीमा गएर बस्दै हुनुहुँदो रहेछ। र अबको दिनमा पनि यदि उहाँहरूले घर बनाउनु पर्यो, बस्नु पर्यो भने चाहिँ आफ्नो जग्गामा सम्भव छैन। यसको लागि हाम्रो स्थानीय निकाय वडा कार्यालय अथवा कहीँबाट हामीलाई सहयोग मिलेदेखि एकदम राम्रो हुने थियो भन्ने उहाँहरूले रिक्वेस्ट गरिराख्नु भएको छ। र यस्तो अवस्थामा तपाईँ हामी जहीँ भए पनि हामी यो भिडियोबाट जोडेर सक्दो तपाईँहरूले पनि सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। र साङ्गरुम्बाको वडा कार्यालयसम्म यो कुराहरू पुगोस् र अरू मनकारी मित्रहरूले पनि यो भिडियो हेरेर चाहिँ केही साथ सहयोग दिनुहोला भनेर भन्न चाहन्छु। हाम्रो रञ्जित राई हाम्रो भाइको घर र हाम्रो डिकबहादुर राई हुनुहुँदो रहेछ उहाँको, र हाम्रो यहाँ बहिनीलाई चिन्नुहुन्छ भने मनिसा राई बहिनीको घर हो यो चाहिँ। र यो घर चाहिँ यस्तो जीर्ण अवस्थामा छ, भित्र जाँदाखेरि चाहिँ धेरै डेन्जर छ, यहाँ बस्नै नसकिने अवस्था भएकोले सुत्नु पनि अहिले बाहिर जाँदै हुनुहुन्छ भने यो अवस्थामा तत्काल केही राहत पुर्याउन सकिन्छ, हामी त्यो गरौँ भनेर भन्न चाहन्छु। र यो मेरो रिक्वेस्ट मात्रै होइन, हामी सबै गैरी गाउँ र अथवा साङ्गरुम्बावासीको रिक्वेस्ट सम्झेर तपाईँले सहयोग गर्नु होला भन्न चाहन्छु। र यो भिडियो चाहिँ सुरुदेखि अन्तिममा एकचोटि हेरेर तपाईँहरूले सक्दो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र मनकारी मित्रहरूसँग पुऱ्याइदिनु होला भन्न चाहन्छु। हस्त।